दर्शकबिन, माइती जान्छु भनेर कल्पना विक गए त आखिरी कहाँ गए? दर्शकबिन, उहाँको श्रीमान प्रत्यक्ष रूपमा पोखराबाट आउनुभएको छ। नमस्ते, म देवेन्द्र लिम्बू। अहिले तपाईँले हेर्दै हुनुहुन्छ तिनजुरी अनलाइन टिभी। र यसमा चाहिँ के छ भने आफ्नो श्रीमान हुँदा हुँदा श्रीमती यसरी जाने पीडितहरू छन् भने श्रीमान अथवा केटाको पनि उस्तै पीडित छ भने यो अचम्मको घटना छ। नमस्ते भाइ, नमस्ते।
नमस्ते नमस्ते सर, नमस्ते।
हजुरको नाम?
मेरो नाम हिमाल विक सर।
ए, के भएको रे घटना चाहिँ, खास के भएको रे?
हजुरको यो हामी घरमा त थिएनौँ होइन, हामी इन्डियातिर थियौँ। अनि घरबाट अनि माइत जान्छु भनेर हिँडेको रहेछ क्या।
ए, माइत जान्छु भने हिँडेको। श्रीमतीको नाम के हो?
कल्पना विक।
ए, अनि माइत जान्छु भने कहाँ गएछ त अनि?
खै सर त्यो त थाहा भएन। माइत पनि यताउति बुझियो होइन, माइतले पनि अब आएकै छैन यताउति भनेर उ गर्नुहुन्छ होइन। माइतले अब हामीलाई थाहा छैन भन्नुहुन्छ होइन। अनि त्यस्तो सर।
अब पोखरा कुन ठाउँ हो?
हवेली मार्ग, स्टेट नम्बर 15।
हलेमार्ग। अब तपाईँको श्रीमतीलाई के भन्न चाहनुहुन्छ यो भिडियो मार्फत?
म त के भन्न चाहन्छु भन्दा अब होइन, यसरी गएको होइन, सम्पर्क बिन भएको, जहाँ भए पनि सम्पर्क हुन पर्यो। अनि त्यो मेरो छोराछोरीलाई कन्ट्याक्टमा ल्याइदिनु पर्यो सर।
ए, छोराछोरी पनि लिएर गएको हो? छोराछोरी कतिजना लिएर गएछ?
दुईटा हो, 9 वर्षको छोरी हो, 2 वर्षको छोरो हो।
के के नाम परेको?
हजुर, छोरीको नाम एन्जल हो, छोराको नाम एरन हो।
ए, कति भयो हराएको? ठ्याक्कै तपाईँको श्रीमती घरदेखि फरार भएको कति भयो?
आज 26 दिन भयो सर।
अनि माइती चाहिँ कहाँ रहेछ?
हजुर,
माइती कहाँ रहेछ?
यो माइती हजुरको गुल्मी ग्वादी चौरा।
गुल्मी जिल्ला गौरी चौडा।
नै, गुल्मी ग्वादी चौरा। त्यो त वडा सोडा भयो।
अनि आफ्नो ससुरालीको वाडा सडा थाहा हुँदैन? कति नम्बर वाडा हो, के टोल थाहा हुँदैन आफ्नो ससुरालीको?
हजुर, त्यो बुझ्दैछौँ सर।
होइन, तपाईँ ससुराली जानुभएको छैन कि के हो?
ससुराल त गएको छु सर।
अनि ससुराली गएको हुँदा थाहा हुँदैन त कति नम्बर वार्ड हो, के टोल हो, के बस्ती हो, थाहा भइहाल्छ त।
हामी अब सर इन्डियातिर बसेको।
छोराछोरी लिएर हिँड्यो कि त तपाईँको नि गल्ती छ कि?
त्यो भन्दा पनि सर झैझगडा भन्दा पनि होइन, अब हामी त अब तपाईँको अब इन्डियातिर बसिएको थियो। अनि घरमा पनि अब तपाईँको अब राम्रै बसेको, अनि राम्रैसँग बसेको, अनि तपाईँको अनि पछि अब सम्पर्कै बिन भएको क्या।
त्यो त हो कि। अब तपाईँको श्रीमती चाहिँ पोखरै बसेको थियो,
हजुर, यही पोखरी बसेको थियो सर।
तपाईँ चाहिँ इन्डिया किन बस्नुभएको? तपाईँको श्रीमती चाहिँ किन पोखरा राख्नुभएको त?
घर परिवार पोखरा राखेर म कमाउनको लागि इन्डिया गएको सर।
कति भयो तपाईँ इन्डिया जानुभएको?
म त सर तपाईँको यो दसैँमा आएर।
पोखरामा नेटै हुँदैन के हो?
नेट त छ सर।
भन्नु न, भन्नु त।
अनि म चाहिँ अब बुढी छोराछोरी अनि भाइ उहाँ अब त्यसरी गएको होइन। आज यत्रो दिन भयो, अनि यत्रो दिन भयो होइन, कन्ट्याक्टै पिन छ होइन। अब त्यही हो, अब मेरो छोराछोरी अब ल्याइदिए हुन्छ कि सर?
त्यो त तपाईँको श्रीमतीले के भन्न चाहनुहुन्छ?
अब त्यसरी अब सम्पर्कै अब बिन भएर गएको मान्छेलाई सर के भन्न सकिन्छ र होइन। मेरो छोराछोरी ल्याइदिए भन्न चाहन्छु।
त्यो त हो कि। अब तपाईँको श्रीमतीसँग त्यस्तो लफडा के थियो, झैझगडा के थियो, तपाईँको त होला नि त।
मैले अब आमाको काखमा छोडेर गएको सर। हजुर,
त्यतिकै त तपाईँको श्रीमती सोधेन होला, माइतीमा सोध्नु भएन?
माइतीमा सोद्धा पनि अब माइतीले अब तपाईँको अब मलाई केही थाहा छैन, हामीलाई सम्पर्कै गरेको छैन भनेर भन्नुहुन्छ कि माइती दुईवटा कुरा गर्नुहुन्छ क्या।
माइतीले के भन्छ?
अब माइतीले त अब तपाईँको अब हामीलाई सिधै सम्पर्क बिन छ, हामीलाई थाहै छैन कहाँ गएको भनेर अब भन्नुहुन्छ। अब उहाँले खोज्न पनि चाहनु भएन क्या।
होइन, श्रीमतीसँग त्यस्तो नराम्रो सम्बन्ध चाहिँ के रहेर त्यसरी श्रीमती फरार भयो त?
हामीले मात्रै
त्यो पनि त तपाईँलाई थाहा त पक्कै होला अलिअलि त।
खै हाम्रो त अब सम्पर्क त राम्रै थियो कि होइन सर।
सम्बन्ध त्यस्तो चिसो धमिलो के थियो कि त्यतिकै श्रीमती फरार हुँदैन? कि त तपाईँको गल्ती हुनुपर्छ कि त तपाईँको श्रीमतीको गल्ती हुन्छ, दुइटामा एउटा त भएकै हो त्यो, होइन?
त्यस्तो त खै सर अब आजसम्म त्यस्तो त अब भएको थिएन के अरे सर होइन। घरमा पनि राम्रै थियो सर होइन। अनि घर परिवार यहीँ पोखरामा राखिदिएर अनि म चाहिँ अनि इन्डियातिर काम गर्न दुःखको गर्नको लागि गएको थिएँ सर।
त्यसो भने तपाईँको श्रीमतीले लु भन्नुहोस्, अन्तमा के भन्न चाहनुहुन्छ? लु यो भिडियो पक्कै हेर्छ होला तपाईँको श्रीमतीले, होइन?
हजुर हजुर।
के भन्नुहुन्छ लु भन्नु त?
म त के भन्न चाहन्छु भने सर, सम्पर्कमा आएर अनि त्यो मेरो छोराछोरी बच्चाहरू दिए हुन्छ सर।
पहिला गएको त होइन होला नि त अर्को ठाउँ?
हजुर, नागरिकता छ सर।
पहिला त
हजुर
गएको होइन होला नि त?
हजुर।
पहिला अर्को ठाउँ अर्को केटासँग गएको त होइन होला नि त?
त्यो त सर खै थाहा भएन होइन।
अब आउँछु गरी खान्छु भन्यो भने त नि राख्ने होला नि त नि, नानी मात्रै दिएर हुन्छ त? तपाईँको श्रीमती हो।
हजुर सर, सम्पर्कमा आए हुन्छ सर।
तपाईँको नाम के भन्नुभयो?
मेरो हिमाल विक,
तपाईँको श्रीमतीको नाम?
कल्पना विक।
दर्शक पनि यो भिडियो जुन देशदेखि हेर्दै हुन्छ, जुन जुन ठाउँदेखि हेर्नुहुन्छ र उहाँ चाहिँ कल्पनाको फोटो हामीले यो भिडियोमा लगाएको छौँ। तपाईँले यो भिडियो हेरिसकेपछि कल्पना विक र दुईवटा छोरा र छोरी छ र ती छोराछोरीसँग कहाँ छ तपाईँले देख्नुभयो भने मलाई कल गर्नुहोस्, नत्र भने नजिकैको प्रहरी कार्यालयमा फोन गर्नुहोस्। किन भन्दाखेरि एक श्रीमान र श्रीमती सम्पर्कविहीन हुनुपर्ने खास त्यस्तो खालको कुनै थियो र के थियो त? त्यो त जो श्रीमान पीडित भयो भनेर मिडियामा आएको छ र श्रीमतीले खोइ त कहाँनिर चाहिँ समाजमा म पीडित भएँ भनेर भन्यो न कहाँ भन्यो। र कल्पना विकले यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँ लुकेर समस्याको समाधान बन्दैन र समस्याको समाधान पनि हुँदैन। त्यस कारणले तपाईँको फोटो लागिसकेको छ, एक दिन न एक दिन तपाईँ पक्राउ र रङ्गे हात पक्र्यो भने त्योभन्दा ठुलो चाहिँ समस्या काहीँ पनि आउँदैन। त्यस कारणले यो भिडियो बित्तिकै चाँडै यो भिडियो हेर्ने बित्तिकै दाइ के गर्नुपर्छ, अब कसो गर्नुपर्छ, के छ भनेर बहस चलाएर तपाईँको चाँडोभन्दा चाँडो समस्याको समाधान गर्ने नै छौँ र गरिनेछ। र चाँडै कल्पना विक यो भिडियो हेर्ने बित्तिकै मलाई यो भिडियोमा भएको नम्बरमा कल गर्नु होला ल भाइ, है त।
Okay sir.